आजभन्दा 34-35 वर्ष अघि रामप्रसाद चौलागाई आफ्नै घरबाट केही नबनिकन निस्केका मान्छे अहिलेसम्म निस्केका निस्केकै भए। बुवा त सानै उमेरमा बित्नु भएको रहेछ। उहाँहरू सानै हुँदाखेरि आमा हुनुहुन्थ्यो। आमाले धेरै खोजे हराएको छोरालाई, तर अन्तिम सास फेर्दा पनि आमाले उक्त हराएको छोरा रामप्रसाद चौलागाईलाई भेट्न सकिनन्।
हजुरलाई नमस्ते।
के नाम हो हजुरको चाहिँ?
मेरो नाम विष्णुमाया आचार्य।
विष्णुमाया आचार्य।
हजुर हजुर,
जुन हराउने रामप्रसाद चौलागाई चाहिँ हजुरको दाजु कि भाइ?
दाजु हो।
दाजु हो।
हजुर,
जुन त्यतिखेर चाहिँ उहाँ कति उमेरको हुनुहुन्थ्यो?
हराउँदाखेरि लगभग
19 साले हो त्यो।
19 साले।
19 साले मान्छे हो। 36 वर्षमा कतिको हुनुहुन्छ, कतिको पुग्नुभयो त?
भनेपछि 15, 16,
धेर धेर हो,
होइन धेर
20,
26-27 होला सायद।
होइन, 26
26, 27 वर्ष। बिहे गर्नुभएको थियो उहाँले?
थिएन।
छैन।
थिएन है। हजुरको चाहिँ के पर्ने उहाँ रामप्रसाद चौलागाई चाहिँ?
साइलो भाइ, म माइलो, ऊ साइलो।
ए, ऊ साइलो भाइ।
मेरो टिकाराम चम्लागाई हो, ऊ रामप्रसाद चम्लागाई। म माइलो, ऊ साइलो।
अनि दाजुभाइमा त कुरा हुन्थ्यो होला नि त दाजु त्यतिखेर?
अनि कुराकानी त अब म चाहिँ इन्डियन डिफेन्स फोर्समा थिएँ त्यतिखेर।
हजुर हजुर,
कामको सिलसिलामा दाइको ड्युटी
उता म कामको उतै थिएँ म इन्डियातिरै।
इन्डियातिर? हजुर हजुर
अब जागिर गर्ने मान्छे वर्षमा एकपल्ट गएर दुईपल्ट आइथ्यो बिदा।
हजुर हजुर। हजुर चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो कि?
Assam rifle, 2 Assam rifle.
ए, आसाम राइफल। हजुर हजुर
अहिले रिटायर भएको एक वर्ष भयो, 4 डिसेम्बरमा निस्केको म।
हजुर हजुर।
अनि त्यहाँबाट हराइकन पनि यो पहिला धनगढी पुगेछ भाइ।
ओ
धनगढी पुगेर त्यहाँ 1-1.5 वर्ष टिचर काम गरेछ त्यहाँ।
ओ, निकै पढ्नु भएको कि क्या हो?
+2 हो पहिले।
ए, टिचर के स्कुलमा पढाउनु हुन्थेछ?
स्कुलमा,
सरकारी स्कुल भन्नुहुन्थ्यो कि प्राइभेट के भन्नुहुन्थ्यो?
प्राइभेट
प्राइभेट स्कुल भन्यो त्यतिखेर, Private school.
ए, प्राइभेट स्कुल। हजुर।
अनि त्यहाँबाट भनेन, त्यहाँदेखि त्यो दिल्ली पुगेछ।
त्यो स्कुलको नाम भन्नुभएको थियो त्यतिखेर? भन्नु भएन है। अँ
दिल्ली भन्दा यहाँ हाम्रो गाउँको केहीजना मान्छेहरू उहाँ रोजगार गरेर जानुहुन्थ्यो दिल्लीमा। अनि उहाँहरूसँग भेटघाट भयो धेरै। अनि काइँलो अन्तरे भाइ किरण चम्लागाई त्यो यहाँबाट दिल्ली गयो, त्यहाँको केटाहरूसँग साथ लागेर। अनि झन्डै एक महिना ऊ दाइसँग बस्यो उहाँ दिल्लीमा त्यो मान्छे।
ए, दिल्लीमा भेटघाट भयो,
दिल्लीमा भेटघाट भयो, एक महिना बस्यो त्यो मान्छे। म त अन्तरे किरण चम्लागाई मेरो अन्तरे भाइ
दाजुभाइ बसे। किरण चौलागाईले आफ्नो दाई रामप्रसाद चौलागाईलाई भेट्नुभयो।
भेट्यो।
भेट्नुभयो। अनि भेटेपछि हामी भारत आसामको सदिया भन्ने ठाउँमा फ्यामिली क्वार्टर लिएर बसेको थिएँ म।
हजुर हजुर, सदिया।
सधैँ ऊ मिसेस यहीँ छन्।
हजुर हजुर।
अनि ऊ दुईजना भाइले लिएर गयो उसले, साइलोले, रामप्रसाद र किरण चम्लागाई दुईजना गयो।
हजुर,
लगभग एक महिना बस्यो मसँग ऊ।
उता।
कति सालमा, 48 सालमा, 48।
हजुर हजुर हजुर। अनि पछि चाहिँ अनि कसरी उहाँ सम्पर्कविहीन हुनुभयो?
अनि त्यो म भन्दैछु नि त कहानी, त्यहाँ भेटघाट भयो।
हजुर,
अनि ऊ चाहिँ मसँग बस्यो, किरण चम्लागाई अन्तरे भाइ चाहिँ।
अन्तरे भाइ चाहिँ।
अनि एक महिना बस्यो। एक महिना बस्दाखेरि मैले भने पनि उसलाई, आमालाई धेरै याद गर्नुहुन्छ, तँ जाँदाखेरि आमालाई भेटेर जा। त्यतिखेर 3 वर्ष 4 वर्ष भयो थियो हिँडेको घर छोडेर। हुन्छ म जान्छु भन्नु, त्यहाँबाट नभेटिकन सिधै एनजेपी हुँदै दिल्ली गएछ त्यो मान्छे फेरि, साइलो भाइ हुनु।
हजुर,
दिल्ली गएपछि फेरि त्यो किरण चम्लागाई 51 सालमा फेरि भेट्न गयो भाइ अन्तरे दिल्लीमा साइलालाई।
दिल्ली साइला दाइलाई।
ऊ भेटेर आयो। भेटेर आउँदा केही सामान लिएर आयो। त्यो गान्धीनगर भन्ने ठाउँमा थियो अरे।
के गरेर बस्नु भएको थिएछ त्यतिखेर?
त्यहाँ एकजना माडवारी नै एकजना महिला हुनुहुन्थ्यो अरे।
अँ
महिला अन्त उसको श्रीमान खस्नुभएको, अनि उसका छोराछोरी पनि ब्याङ्कमा काम गर्थ्यो अरे, श्रीमान पनि ब्याङ्कमा काम गर्नुहुन्थ्यो अरे।
अँ हजुर।
अनि उसको इलेक्ट्रोनिक फ्याक्ट्री सानो सानो यो इलेक्ट्रिकको पार्टीहरू, कुकरको ह्यान्डलहरू बनाउने, त्यो स्याम्पलको लागि भाइले लिएर पनि आएको थियो दुई चारवटा यहाँ आउँदाखेरि।
हजुर हजुर।
हो त्यसमा काम गर्थ्यो उसले अरे।
ए अँ
अनि त्यहाँदेखि फेरि अलिक पछाडिसम्म पनि यहाँको मान्छेहरू जाँदा भेटघाट हुन्थ्यो अरे, त्यहीँ छ भन्थ्यो। लगभग 2-3 वर्षपछिसम्म यो हाम्रो नारायण चोकको त्यहाँ कामको सिलसिलामा जान्थे धेरै मान्छेहरू त्यहाँ केटाहरू।
हजुर।
अनि त्यसको विशेष उसको भनाइ चाहिँ के भयो भने, अब उसको त त्यो बस्ने ठाउँै त्यही जस्तो भयो, यहाँ जाने मान्छे जाने, काम नगर्ने, हप्ता दिन 15 दिन बस्ने।
अँ
अनि यिनीहरूलाई त्यो नभनिकन अर्को ठाउँ चेन्ज गर्छ त्यसले।
ओ, साइलालाई अब अलिकति लोड बढी भयो, भाइहरू जाने।
त्यहाँबाट रामप्रसादले उसलाई लोड बढी भयो नि त, चिने जाने मान्छे होइन, अरू गाउँको केटाहरू भाइहरू जाने, अब बस्ने ठाउँ उही।
अँ अँ अँ
अनि त्यहाँ कोठा सिङ्गल सानो थियो होला, त्यहाँबाट अचानक त्यो कोठा चेन्ज गरेछ उसले कता, त्यहाँदेखि सम्पर्क भएको छ।
अँ त्यति बेलासम्ममा तपाईँसँग सम्पर्क थियो, हुनुहुन्थ्यो तपाईँको साइला भाइ?
त्यतिखेर फोन थिएन नि त, फोन थिएन, फोन कहाँ थियो त्यति फोन थिएन नि त।
ए
अनि ऊ सम्पर्क भएको चाहिँ उहाँ आसाममा त्यो किरण चम्लागाई र ऊसँगै गयो भने नि 48 सालमा मेरो ठुलो छोरी लगभग 6 महिना थियो त्यतिखेर, अहिले 33 वर्ष भइथ्यो।
हजुर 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 हजुर।
त्यतिखेर गएर एक महिना बसिरहेको उहाँ
जस्तो तपाईँको भाइ साइला भाइ रामप्रसाद चौलागाई हराउँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
चम्लागाई
तपाईँहरूको जस उहाँ हराएको घर चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो?
नारायण चोक हो। अहिले जुन घर छ त्यो
नारायण चोकको भन्नाले?
अर्जुनधारा 8 अहिले, पहिला अर्जुनधारा कति 5 थियो,
हजुर, ए एक
2 1 1 1 थियो,
1 1 थियो, अहिले अर्जुनधारा 8 भएर छ।
8 वर्ष।
8 भएको छ।
जुन अहिले ऊ हराएको घर त्यहीँ छौँ सबै दाजुहरू त्यहाँ ठुल्दै हुनुहुन्छ, अलिक परतिरहरू छुट्टिएर भाइहरू छुट्याएर बसेका छन्।
बुवा त हुनुहुन्न, आमा पनि हुनुहुन्न।
बुवा त 35 सालमा खस्नुभएको।
आमा खसे पनि 10 वर्ष भइसक्यो,
अनि रामप्रसादलाई थाहा छैन?
अँ थाहा छैन त्यहाँ आमाको थाहा छैन।
थाहा छैन।
उसले प्रोफाइल हेरेर अब नाम चेन्ज गरेको होला, प्रोफाइल हेरेर खोज्छ भने त्यो हामीलाई थाहा भएन। अहिलेको डिजिटल जमाना त त्यो खोज्दा त भेट्नु पर्ने हो।
हजुर हजुर।
उसको फोटो पनि हालेको छैन, उसले नाम पनि भए चेन्ज गरेको होला। त्यो आधारले गर्दा हामीले धेरै गुगलमा सर्च गर्नु त्यस्तो भेटेनौँ केही पनि, नाम फोटो पनि भेटेन केही। उसले त भेट्दो हो र पनि सम्पर्क गर्न नखोजेको या त हिँड्ने फोटो छ त।
उहाँको फोटो छ कि छैन तपाईँहरूसँग? फोटो छ है। त्यो फोटो हामी भिडियोको स्क्रिनमा राखिदिन्छौँ एकछिनमा ल।
हुन्छ
हामीले चाहिँ उहाँको हराएको भाइ रामप्रसाद आचार्य ए चम्लागाई, रामप्रसाद चम्लागाई चाहिँ उहाँको त्यो पुरानो फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
चम्ला चम्ला
र केही समयपछि उहाँले देख्नुभयो, के भयो?
यहाँ कागजमा थियो नि, कता राखेँ एउटा फोटो थियो यहाँ कागजमा छ।
अहिले एकछिनमा, अहिले नै पर्दैन, एकछिन पछिबाट हामी यहाँ मिलाएर लगाइदिन्छौँ, केही फरक परेन।
ए ल ल ल, हवस् हवस्।
र उहाँले यो भिडियो देख्नुभयो भने तपाईँको चेली, तपाईँको दाजुभाइले तपाईँलाई धेरै सम्झेको छ, खोजेको छ भनेर पनि भन्न चाहन्छु। जस्तो दाजु म त्यही पुरानै कुरामा जोडिएँ। अब तपाईँको भाइलाई त्यति बेला भेट्दाखेरि तपाईँको भाइले उहाँ रामप्रसाद चम्लागाईले चाहिँ विवाह गर्नुभएको थियो थिएन, के भन्नुहुन्थ्यो?
छैन, गरेको थिएन, गरेँ त्यो क्या किरण पनि पुगेर आएको नि त, ऊ पनि एक महिना बसेर बिहा गरेको थिएन, त्यसमा विवाह गरेको थिएन।
गरेकै थिएन? त्यतिखेर कति वर्ष पुगिसक्नु भएको थियो होला अन्दाजी?
47 सालको त 19 सालै हो, 47 साल 19 2 वर्ष 30 40 47 27 28 वर्ष त भएको रहेछ लगभग।
28 वर्षमा त प्रायःले त बिहे गर्थ्यो, तर बिहे गर्नु भएको थिएन,
28-29 वर्ष
मैले 28 वर्ष कम्प्लिट भएर गरेको थिएन, मैले ढिलो गरेको 28 सालमा मैले घर गरेको।
गरेको थिएन है। कतिजना तपाईँहरू दाजुभाइ चाहिँ?
दाजुभाइ 7जना,
7जनामा तपाईँहरू 7जना हुनुहुन्छ यहाँ?
त्यही हराउनु भएको मात्रै हुनुहुन्न।
ठुलो जेठ हराएको मात्रै, अरू सबै 6जना यहीँ हुनु छौँ अहिले टोटली सबै।
काठमाडौँ हुनुहुन्छ एकजना दाइ चाहिँ।
काठमाडौँ एकजना छ, अनि कन्ट्याक्टमा भएर आइरहेको छौँ सबै, अहिले कन्ट्याक्टमा छौँ अहिले सबै।
यस जे भयो नि कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू?
वरिपरि छौँ 5जना चाहिँ, एकजना काठमाडौँ छ, एउटा त्यो लगाएर साइलो लगाएर 7जना भयो, रामप्रसाद लगाएर।
हजुर।
ऊ चाहिँ कन्ट्याक्टमा छैन,
कस्तो के अरे मनमा एउटा कुरा त खेल्छ होला नि त, सबैजना दाजुभाइ छौँ, अब जस्तो चाडबाड आउँछ होइन, सबैजना दाजुभाइ भेट होइन्छ होइन, यो एकजना भाइ चाहिँ कहाँ गयो होला, मनमा त कुराहरू त खेल्थ्यो होला।
खेल्छ नि, खेल्छ र त
थिएन।
हजुर
यो ठाउँमा आजसम्म अब केही गर्दै नभएपछि एकचोटि मिडियामा दिउँ न त, तै भेटिन्छ कि भनेरै हामीले यो कोसिस गरेको।
हजुर। उहाँले कहिले पनि यता नेपालमा फोन कसैलाई पनि गरेन?
छैन छैन, फोनको त उसले कहिले गरे कन्ट्याक्टै गरेको छैन, अहिले रेकर्ड छैन,
थाहा छैन,
तर त्यतिखेर फोन पनि त थिएन
कन्ट्याक्ट गरेको
थिएन
भन्नुभयो होइन?
थिएन, थिएन त्यतिखेर थिएन।
फोन, थिएन त्यतिखेर, थिएन फोन थिएन।
अन्त चिठीहरू चाहिँ लेख्नुहुन्थ्यो?
चिठी पनि लेखेको थिएन त्यतिखेर त चिठी त कम्ती कम्ती आउँथ्यो होला।
ए
उसको चिठी आएन थाहा भएन, म त उतै हुन्थेँ, घरमा आउँथ्यो चिठी त। म मेरो कन्ट्याक्टमा चाहिँ अहिलेसम्म चिठी आएको उसको मलाई थाहा छैन भाइको।
म पनि त बिहे गरेर घर गइसकेको थिएँ नि त, मेरो घर त इलाम हो नि त, इलाम लक्ष्मीपुर हो पहिले।
हजुर हजुर।
बिहे गरिसकेर गएको थिएँ। ठुलो चाहिँ छोरो भान्जो देख्यो त्यसले, अरू देखेको छैन।
ए भनेपछि तपाईँ चाहिँ कुन दिदी?
बहिनी हुँ म,
ए बहिनी।
बहिनी हो ऊ त, 4जना मुनिको हो यो।
4जना दाजु पछिकी हुँ म, पछिको
ए 4जना दाजु पछिको बहिनी।
जेठो माइलो साइलो काइलोदेखि तल के हो,
ए
3जना भाइ छन् मदेखि मुनिको।
अन्तरे जन्तरे कान्छो, उसको चाहिँ तिनजना भाइहरू।
अँ जस्तो अनि भनेपछि बहिनीले बिहे गरेर गइसकेको भान्जो पनि देखेको,
ठुलो भान्जो देखेको हो
भान्जो, ठुलो भान्जो देख्यो त।
अनि किन उहाँलाई चाहिँ किन त्यति साह्रो पिर परेर चाहिँ किन कन्ट्याक्टमै आउनु भएन, सम्पर्कै नगर्नु भएको? ए अरूलाई नगरे नि यसो आमा त छ, आमासँग चाहिँ एकचोटि कन्ट्याक्ट हौँ भन्ने।
होइन।
हामीहरूको पनि हो त्यही भयो, आमा छौन्जेली पक्कै एक दिन न एक दिन आउँछ कि भनेर हामी अब कुरेरै बस्यौँ कुरेरै बस्यौँ।
हजुर।
अब सम्पर्क केही छैन, कहाँ कहाँ गर्नु, कसलाई भन्नु होइन, केही सम्पर्क हुँदैन। यसै फोन सोन गर्नु त्यो पनि छैन, न चिठी आउँछ न खबर आउँछ। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै अहिले आमा बितेको पनि 10 वर्ष भयो, अहिलेसम्म अब भाइ दाइसँग कन्ट्याक्ट छैन हाम्रो। अनि उहाँको चाहिँ सबै थोक छ यहाँ, हामीले सबै जगडा गरेर राखिदिएको छ।
तपाईँलाई हजुर।
उहाँको जग्गा पनि छ, भिटा पनि छ, उहाँलाई अब त्यसरी उहाँ दुःखमै हुनुहुन्छ भने पनि उहाँ सरक्क आउँदा हुन्छ क्या। त्यस्तो केही आपत्ति गर्नु पर्दैन।
ए
म दुःखमा छु, मैले यत्रो वर्ष हराएँ, मसँग सम्पत्ति छैन, कसरी अनुहार देखाउँ दाजुभाइको अगाडि, त्यो भन्नै पर्दैन क्या। उहाँको सबै थोक यहीँ छ। उहाँ यहाँ आउँदा केही फरक पर्दैन क्या। उहाँ केही सिर्फ दाइ मात्रै आउनुभयो, एक सरो लुगा लाएर आउनुभयो भने उहाँलाई खाना लाउन बस्न दुःख हुँदैन। सबै थोक छ यहाँनिर।
बस्न घरै पनि गाह्रो हुँदैन नि।
तर दाजु त्यस्तो नि, अब दाजुभाइ के अरे सम्पत्तिको अगाडि दाजुभाइको जात त हो होइन, अंश पो खोज्छ कि दाजुले भाइले होइन भन्ने उयो पनि हुन्छ नि त होइन।
घर
कतिपय हराएको दाजुभाइहरू आउँदाखेरि अंश खोज्न आएछ भन्ने पनि गर्छन् कतिले त होइन। तर तपाईँले त राखिदिनु भएको रहेछ है।
हामी राखेको छ सबैलाई।
राखिदिएको छ, हामीले राखिदिएको छ, बरोबर छ।
अब जति मलाई जति छ, ठुलोलाई जति छ, उसलाई पनि त्यति नै सबै नरम गरम भिटा भिटा हिसाबले खेत खेती हिसाबले छुट्याएर राखिदिएको छ। उसको नाममा चाहिँ अहिले दर्ता गरेको दाजुको नाममा छ जग्गा चाहिँ।
हजुर
आमा खसेपछि आमाको दाजुको नाम सारे गरियो, नाम सारे दाजुकोमा छ।
हजुर।
अनि उसको भाग चाहिँ नाम चाहिँ दाजुकोमा छ, छुट्याइदिएको छ, भिटा पनि छुट्टै छ। अब मैले त भनिरहेको थिएँ म यहाँ बिर्तामा छ, मेरो दुई तले घर छ यहाँ, अब आयो भने त्यही तल तल बस्छ। मैले सोचाइ त्यही छ,
त्यस्तो सोचेको आफ्नो भाइको लागि। दाजुभाइमा जुन तपाईँले भाइहरूलाई जुन किसिमको माया गर्नुहुन्छ है, तपाईँको रामप्रसाद भाइले एकचोटि सास आएर यसो भेटिदिएको मात्रै भए पनि होइन दाजु?
त्यही हो नि सोचाइ हाम्रो त। किनभने हामी त अभिभावक जस्तो भयो, बुवा पनि सानो बित्नु भएको, लगभग उमेर उसको र मेरो 2 वर्षको फरक छ।
हजुर
म 17 साले हो, 19 साले हो।
हजुर
र मलाई चाहिँ त्यस्तो लाग्छ हामी चाहिँ अभिभावक भएर काम गऱ्यौँ। अब त्यतिखेर जागिर गर्ने मै मात्रै थिएँ।
हजुर
मैले 22-24 वर्षसम्म आफ्नो जागिरको सबै लगानी दाजुभाइहरूमाथि लगाएर अनि उनीहरू पनि केही गर्न सक्ने भए।
हजुर।
अनि म चाहिँ लगभग 10 वर्ष जति म छुट्टै बसेको।
दर्शकवृन्द, आफ्नो दाजुभाइको पनि कति माया लाग्छ भन्ने कुरा यहाँबाट एउटा उदाहरण, उहाँ चेली हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, जुन हराउने रामप्रसाद चम्लागाईको चाहिँ उहाँ बहिनी हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ। आफ्नो दाई भेटिन्छ कि भन्ने आश उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरू निकै भावुक पनि हुनुभएको छ कि यति बेला आफ्नो हराएको रामप्रसाद चम्लागाईलाई सम्झिराख्नु भएको छ। सायद रामप्रसाद चम्लागाईले पनि एकचोटि यो भिडियो हेर्नुहोस् अनि त्यो भिडियोमा भएको नम्बरमा म यहाँ छु है भनेर एकल मात्रै फोन गर्नुभयो भने साँच्ची होला त्यो दिन सायद यो सूर्य पनि पूर्वदेखि उदाउने पश्चिमदेखि उदाएको भन्ने महसुस हुन्थ्यो होला क्या, त्यस्तो फिल हुन्थ्यो होला उहाँहरूमा। लगभग कति 34 वर्ष 35 वर्ष पुग्यो भन्नुभयो होइन?
35 वर्ष पुग्यो।
कन्ट्याक्ट नभएकोलाई 28-29 वर्ष भयो।
28-29 वर्ष।
अब 51मा चाहिँ कन्ट्याक्ट भयो, 51 भन्दा 30 वर्ष सिधै भयो नि।
हजुर,
मसँग नभएको त 35-36 भइसक्यो।
कन्ट्याक्ट नभएको चाहिँ 30 वर्ष भयो। होइन उसँग भयो।
35-36 भइसक्यो।
अब किरण त गयो नि अन्तर त भेटेर आयो। 51मा गर्दाखेरि 30 वर्ष चाहिँ कन्ट्याक्ट नभएको 30 वर्ष कम्प्लिट भयो।
यस्तो पनि भयो होला क्या दाजु, अब त्यति बेला फोन नभएको थिएन फोन होइन, उहाँले अब त्यो हराउँछु नै भन्ने नियतले निस्किनु त भएको छैन होला। अब उहाँले त्यहाँ कोठा सर्नुभयो, त्यतिकै काम गर्दा गर्दै बस्नुभयो। अब पछि फोनहरू त आयो, फोनहरू त अब निस्कियो, तर अब कन्ट्याक्ट कहाँबाट, नम्बर कहाँबाट पाउने त्यो पनि भयो होला क्या उहाँलाई, हो किन भन्नुहोस् त?
नम्बर त यस्तो नि, अरू उसले चाहेको थियो भने अब हाम्रा गाउँका दिल्लीमा अझै पनि धेरैजना रोजगारीको सिलसिलामा जानुहुन्छ, युवा केटाहरू यहाँ जो पढाइसकेर कोही सर्भिस नभेट्नेहरू त्यहाँ धेरै अहिले पनि धेरैजना हुनुहुन्छ त्यहाँ दिल्लीमा।
हजुर हजुर हजुर,
त्यहाँ खोज्दा उहाँहरूलाई पनि उसले भेट्न सक्थ्यो होला।
सक्थ्यो होला।
त्यो हिसाबले गर्दाखेरि अब किन नगरौँ भन्ने चाहिँ अब हामीले अब अनुसन्धान गर्ने भेटिएन उसँग।
यस्तो भयो होला नि त, यदि यहाँ कन्ट्याक्ट मलाई कन्ट्याक्ट भयो भने फेरि म बसेको ठाउँमा त्यहाँकोहरू आइराख्ने, पहिला जस्तै दुःख दिन्छ होला भन्ने पनि भयो होला नि त उहाँलाई।
हो त्यस्तै जस्तो लाग्यो होला। हो त्यही फिल भएर चाहिँ नगरेको हो कि जस्तो लाग्यो। अब किन गयो के गयो भन्ने त अब साथीभाइहरूले सोद्धा हुन्छ र हामीले त भाइले त किन हिँडिस् भन्ने त अब बल्ल बल्ल भेटेको छ, त्यो त्यसलाई गाली गर्ने के गर्ने त त्यो त कुरै भएन। त्यस्तो पछि गइएन त्यो।
होइन, आफ्नो अब दाजुभाइमा आफ्नो आफ्नो कर्म आफ्नो आफ्नो भाग्य खोज्दै जो पनि परदेशिन्छन् होइन, हाम्रो नेपाली दाजुभाइहरूको त अब यो त पुर्खैदेखि चलिआएको एउटा चलनै भनौँ न होइन।
हजुर हजुर हजुर
सबैजना आफ्नो कर्म खोज्नको लागि देश छोडेर जानै पर्ने, अर्काको देशमा गएर काम गर्नै पर्ने होइन। त्यो हुँदाहुँदै त्यो सिलसिलामा नै हो तपाईँको भाइ पनि अब निस्किनु भयो, केही कमाउँछु जमाउँछु नै भन्नुभएको रहेछ। पढ्नु चाहिँ 12, त्यति बेलै 12 पढेको है,
हो त बाहिर पढेको उसले।
त्यति बेला 12 पढ्नु भनेको त धेरै हो नि हो होइन र?
लगभग 36 सालको एसएलसी होला दाइको, 36-37 सालको एसएलसी हो।
36 37
त्यति बेला त नेपालमा त राजा वीरेन्द्र थियो होला
वीरेन्द्र हजुर हो
वीरेन्द्रै राजा हुनुहुन्थ्यो।
होइन?
त्यतिखेर प्रजातन्त्र सुरु भएको थियो 36 सालमा।
हजुर। अनि त्यो बेलामा 12 पढ्नु भनेको त नि चान्चुने कुरो होइन त
त्यति त हो। तर यहीँ क्लास 8बाट यहीँ पढ्यो त्यसलाई मामा यहाँ हुने।
है?
हामी चाहिँ उतातिर थियौँ इन्डियामा, आसाममा थियौँ।
हजुर हजुर।
अनि 36 सालमा चाहिँ मैले त्यतिखेर आमाहरूलाई भाइहरूलाई लिएर आएको यहाँ। लिएर आएर अनि 6 महिना आसाम तिनसुकिया डिस्ट्रिक्ट छ अहिले, त्यसमा सदिया भन्छ, सदिया हो त्यहाँ
आसाम कहाँनिर हुनुहुन्थ्यो? ए सदिया तिनसुकिया। उहाँ तपाईँको जुन हराउने भाइ हुनुहुन्छ नि रामप्रसाद आचार्य, ए रामप्रसाद चौलागाई, खालि उहाँले आचार्य भनेर त्यो भन्नु आउँछ।
चम्लागाई।
के अरे उहाँलाई थाहा थियो उता तिनसुकियामा तपाईँ हुनुहुन्छ अनि आमा बुवाहरू त्यता हुनुहुन्थ्यो भन्ने कुरा?
होइन, थाहा छ नि उसलाई। अब म सर्भिसमा जोइन गरिकन यहीँ थियो भाइ, यहाँ आमाहरूलाई, यहाँ आमाहरूसँग थियो, खेतीपाती यतै गर्थ्यो उसले।
हजुर
दाइ त उतै हुनुहुन्थ्यो। दाइ त म त अङ्ग्रेजी 86मा आउनुभएको यता, 86मा यता आउनुभएको दाइहरू।
हजुर हजुर।
अनि यहाँ आमाहरूलाई यता रेखदेख गर्ने भाइ नै थियो नि, भाइहरूलाई रेखदेख गर्ने रामप्रसादै थियो यहाँ।
1986मा यता आउनुभएको।
त्यतिखेर 86मा दाजु भाउजू सबै परिवार आयौँ हामी टोटल यता, उता छोडेर आसाम छोडेर।
ए त्यति बेला उहाँ पनि हुनुहुन्थ्यो?
त्यतिखेर भाइ पनि थियो।
ए त्यहाँदेखि तपाईँहरू यता नेपाल आउनुभयो। नेपाल आइकन चाहिँ फेरि भाइ चाहिँ इन्डिया छिर्नुभयो अनि उता उतै हराउनु भयो है?
होइन, इन्डिया पहिला यता पश्चिमतिर गयो, 1-1.5 साल त्यहाँ टिचर गऱ्यो अरे। हामीले उसैले भनेको, उसलाई भेट्दाखेरि के गरेको थियो भने टिचर गरेँ, त्यहाँ पनि राम्रो लागेन, अनि दिल्ली आएँ भन्थ्यो त्यसले आउने, साथीहरू भेटेँ, दिल्ली आएँ भन्थ्यो। त्यो 48 सालमा भेट हुँदाखेरि
दिल्लीमा चाहिँ त्यत्रो पढेको मान्छे के उसमा के अरे केमा पो काम गर्छ भन्नुहुन्थ्यो?
त्यो यो फ्याक्ट्री थियो कि, अनि यो इलेक्ट्रिकको पार्टहरू बनाउने।
हजुर हजुर
दिल्लीमा त सानो सानो कोठामै फ्याक्ट्रीहरू धेरै जसो हुन्छन् अरे।
हजुर हजुर।
त्यो अन्तरे भाइले नै भनेको, धेरै जस्तो त्यस्तो हुन्छ दाजु, त्यहाँ गएर उसले स्याम्पलको लागि एक दुईवटा सामान पनि लिएर आएको थियो उहाँबाट, त्यो इलेक्ट्रिकको सामानहरू।
ए त्यसमा काम गर्नुहुँदो रहेछ।
त्यसमा काम गर्दो रहेछ। उसको फेरि काम गरेर एकदम इमान्दारी, कसै गरेर त्यो छोड्न मान्दैन कसैले पनि, त्यस्तो खालको काम गर्छ त्यसले, रिसाउँदैन कहिले, झर्किँदैन, त्यस्तो छ बानी स्वभाव उसको।
सो दिदी, अब तपाईँको दाई होइन, अब कुनै कथमले बाइचान्स यो भिडियो हेरेको खण्डमा केही छ भन्नलाई उहाँलाई सन्देश?
हजुर छ नि, फर्केर आइदिए हुन्थ्यो, आउनुहोस् जसरी पनि। दाइ कहाँ हुनुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ, जसरी पनि एकचोटि कि कन्ट्याक्टमा आउनुहोस् कि घरै आउनुहोस्।
हजुर,
सबैजनाले तपाईँको बाटो हेरेर कुरेर बसिरहेछौँ।
एकचोटि फोन मात्रै गरिदिनु हुन्थ्यो होइन? परेको मान्छेलाई थाहा हुन्छ, आफन्त गुमाएका मान्छेहरूलाई थाहा हुन्छ। आफ्नो परिवारको सदस्य यति वर्षसम्म लापत्ता भयो भने त्यो पीडा त्यो परिवारलाई मात्रै थाहा हुन्छ क्या। कतिसम्म एउटा ल मानौ मान्छे आफ्नो सदस्य, घरको सदस्य मरेर गयो भने त ल मरेर गयो है, सद्गत गरिन्छ, 2-4 दिन शोकमा डुबिन्छ, मरेर गयो भन्ने एउटा ढुक्क मन ढुक्क हुन्छ। तर हराएको मान्छे कहाँ गयो होला, बा जिउँदैछ बा मरिसक्यो, कस्तो अवस्थामा छ, त्यो वर्षौँ बित्दा पनि त्यो मनमा लागेको त्यो जुन कौलता छ त्यो चाहिँ कहिल्यै हराउँदैन क्या। सबैभन्दा अप्ठ्यारो कुरा हो कि दाजु भन्नुहोस् त?
हो नि हजुर, त्यही त
अब मानौ तपाईँको मम्मी बितिसक्नुभयो होइन, उहाँ त ल बित्नुभयो भन्ने ढुक्क भयो, तर तपाईँको जुन भाइ हराउनु भएको छ नि, कस्तो होला, के होला, कसो होला, त्यो खटपट भइरहेको छ, हो कि भन्नु त?
ढुक्क हुन्छ हजुर। फटफट हुन्छ यस्तो। फेरि ऊ हामी जति दाजुभाइ छौँ, सात भाइ, सात भाइ भने अलग्गै जस्तो मान्छे त्यो चाहिँ फेरि सबैसँग मिलमिलाप, त्यो कहिले नरिसाउने, कोहीसँग नझर्किने, जहीँ पनि काम गर्ने सबैले मन पराउने त्यस्तो खालको मान्छे थियो त्यो, हिम्मतवाला, आँट भएको मान्छे पनि
हजुर, त्यस्तो खालको।
आँट भएको, सबैलाई सरसहयोग गर्ने खालको।
हो। सबैले एकसाथ लिएर हिँड्ने खालको मान्छे थियो कि त्यो। के भएर हिँड्यो त्यो मलाई नै अचम्म लाग्यो, किन म त उसँग धेर बस्न पाइनँ यता, अब उतातिर जागिरमा म त 83बाट जोइन गरेको मैले अङ्ग्रेजी।
हजुर हजुर
अनि म त कहिले कहिले वर्षमा एकपल्ट आउँथेँ, कहिले कहिले भेटघाट, त्यति भयो भेटघाट हुने। अनि सबै उसैले घरमा यताउता रेखदेख गर्थ्यो पहिला। अनि दाइ यता आएपछि अनि म घुम्न जान्छु भन्ने भयो क्या, दाजु भाउजू 86मा आउनुभयो।
हजुर।
त्यहाँदेखि अब मैले घर दाजु भाउजूलाई जिम्मालाई म पनि यसो घुम्नु पऱ्यो भन्ने भएर घुम्न गएको हो कि। हाम्रो चाहना चाहिँ यही छ, यहाँ हामीहरू सबै थोक सुरक्षित राखिदिएको छ उसको।
यस उसको ऊ आयो भने उहाँको लागि जग्गा जमिनदेखि लिएर सब कुरा।
हजुर हजुर, घरै पनि छ उसको लागि बस्न, त्यस्तो गाह्रो केही छैन। होइन, उसले उहाँ धेरै राम्रो गरेर बसेको छ भने कमसेकम कन्ट्याक्ट गरेर भेटघाट गरेर यहाँ आउन जान गरे हुन्थ्यो।
हजुर,
होइन, उहाँ त अप्ठ्यारो छ, यहाँ यति आएर बस्छु भन्दा पनि गाह्रो छैन केही।
बरु लिन आउनु भन्दा पनि भइहाल्थ्यो होइन।
हजुर, लिन आउँदा पनि जान्छौँ लिनलाई हामी।
यतै बस्छु भन्दा होइन, राम्रो व्यवस्था गरेर बसेको छु म यतै बस्छु भन्छ। उसको आफ्नो पाउने अधिकार चाहिँ उसको नाममा गरोस्, हाम्रो भनाइ त्यो जग्गा जमिन जति छ हामीले सबैलाई गरिसक्यौँ, उसको चाहिँ आफ्नो नाममा गरेर गएदेखि हुन्थ्यो, अनि उसको जिम्मा हुन्थ्यो त। हामीहरू अनि एउटा जिम्मेवारी मुक्त हुनु हाम्रो सोचाइ त्यही छ।
दर्शकवृन्द, पक्कै पनि घरको सदस्य हराए पनि जुन अचल सम्पत्ति सायद त्यस्तै मान्छे भइदिएको भए यो कहिले फर्केर आउँदैन, कहाँ छोडेर गएको हो भनेर बेचेर खाइसक्थ्यो होला। कतिपय केसमा दाजुभाइले कि बेचेर पनि खाइदिन्छन्, सकेका पनि छन्। तर यहाँनिर रामप्रसाद चम्लागाई तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ? यदि तपाईँले विवाह गरिसक्नुभयो, तपाईँको छोराछोरी छन्, नाता नातिना भइसक्यो भने पनि तपाईँको चेली, तपाईँको दाजुभाइ सबैजनाले तपाईँको भाग राखिदिनु भएको छ। अनि अर्को कुरा, तपाईँ आएरै बस्नुहुन्छ भने तपाईँको लागि घरसम्म पनि छ। यति कुरा उहाँहरूले भनिसक्नुभयो। र तपाईँ आउन चाहनुहुन्न भने पनि एकचोटि कन्ट्याक्ट गरिदिनु होला, फोन गरिदिनु होला भनेर चाहिँ उहाँहरूले एउटा बिन्ती बिसाउनु भएको छ। तपाईँको त्यो पुरानो फोटो त्यहाँ छ, हेर्नु होला त्यो भिडियोमा। र दिल्लीमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो कोही हुनुहुन्छ, उहाँको तस्बिर देख्नुभयो र यो कहानीसँग जोडियो। उहाँको नाम रामप्रसाद चम्लागाई हो। त्यहाँ गएर के नाम भन्नुभयो उहाँले, कसैले तपाईँको घर गाउँ छेउछाउमा उहाँलाई देख्नुभयो भने हामीले चाहिँ जुन नम्बर राखेका छौँ भिडियोको स्क्रिनमा, त्यहाँ वाट्सएप छ। वाट्सएपमा हामीलाई फोन नगरे पनि म्यासेज गर्नुहोला, फल्ना तपाईँले भने भने जस्तो मान्छे यहाँ हामीले देखेका छौँ भनेर मात्र म्यासेज गरिदिनु भयो र उहाँहरूसम्म यो खबर पुर्यायो भने सायद योभन्दा ठुलो गुण, योभन्दा ठुलो धर्म केही पनि हुने छैन।